साथीहरूलाई पुनः स्वागत छ मेरो यस युट्युब च्यानलमा। अब मैले मोडल सेट सँगसँगै सेवा सम्बन्धी पनि प्रश्नहरू ल्याएर उपस्थित भइसकेको छु। यो फोटो मार्फत हजुरले, पिडिएफ मार्फत हजुरले देखिसक्नु भएको छ के होला भन्ने कुरा। दर्जा पद श्रेणी सम्बन्धी रहेको छ। आज प्रहरी सेवामा रहने समूह, श्रेणी, पद र पदको दर्जानी चिन्हहरू के कस्तो रहेको छ भन्ने रहेको छ आजको यस भिडियोमा। यो हाम्रो चाहिँ प्रहरीको जुन रहेको छ प्रहरी नियमावली 2071 चाहिँ हाम्रो राजपत्रमा प्रकाशित 2071 1 महिना 8 गतेको दिन, वैशाख 8 गतेको दिन चाहिँ यो प्रहरी नियमावली राजपत्रमा प्रकाशित भएको थियो। प्रहरी नियमावलीमा चाहिँ अहिलेसम्म 10 चोटि संशोधन भइसकेको छ। प्रहरी नियमावलीको परिच्छेद चाहिँ 15वटा छन्, नियम चाहिँ 212 र प्रहरी नियमावलीमा अनुसूची चाहिँ 9वटा रहेका छन् भन्ने हजुरले याद गर्न सक्नुहुनेछ। छोटो प्रश्नमा आउन सक्ने एकदम महत्त्वपूर्ण प्रश्न हो यो। त्यस्तै यसमा चाहिँ प्रहरी नियमावलीको परिच्छेद 2 मा चाहिँ प्रहरी सेवामा रहने समूह र श्रेणीहरूको बारेमा उल्लेख गरिएको छ, जसमा प्रहरी सेवामा रहने समूह चाहिँ दुई किसिमका हुन्छन्, जनपद प्रहरी समूह र प्राविधिक प्रहरी समूह भनेर दुईवटा किसिमका रहेका हुन्छन्। यसमा रहेका श्रेणीहरू र पदहरूमध्ये हेर्ने हो भने प्रहरी सेवामा रहेका श्रेणीहरू राजपत्राङ्कित हुन्छन् र राजपत्र अनङ्कित हुन्छन्। राजपत्राङ्कितमा चाहिँ हाम्रो 4 श्रेणी 7वटा पद र राजपत्र अनङ्कितमा पनि 4वटा श्रेणी 7वटा पद रहेका हुन्छन्। अब यी सम्पूर्ण पदहरू कुन श्रेणी कसमा पर्छ, कसको दर्जानी चिन्ह के हो भन्ने कुरा म फोटो मार्फत हजुरहरूलाई सम्झाउन गइरहेको छु। माथिबाट हेरौँ, पहिला एकछिन तलबाट बिस्तारै गरेर माथि आउँ है त। ल हेर्न सक्नुहुन्छ हाम्रो यो प्रहरी कार्यालय सहयोगी पुलिस अफिस असिस्टेन्ट भन्ने हुन्छ। प्रहरी कार्यालय सहयोगी, यसको उमेर हद चाहिँ 55 वर्षसम्म रहेको हुन्छ। यसले आफ्नो सेवा अवधिभरमा 55 वर्षसम्म रहन पाउने यसको रहेको हुन्छ। 30 वर्ष चाहिँ यो कार्य अवधि यदि गर्छ भने पनि यसले जागिर छोड्न पाउँछ, तर 55 वर्षसम्म भएपछि त्यसपछि यसको रिटायर हुने दिन आउँछ भन्ने बुझ्न सक्नुहुन्छ। उमेर हद चाहिँ 55 वर्ष। कार्यालय सहयोगी केवल वर्दी मात्रै हुन्छ, यसमा चाहिँ हाम्रो कुनै पनि दर्जानी चिन्ह हुँदैन र यो श्रेणीविहीन रहन्छ 1 देखि 5औं तहसम्म। कार्यालय सहयोगीमा पनि 5वटा तह हुन्छन्, पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौं गरेर यसरी तह रहेका हुन्छन्। कार्यालय सहयोगी पछिको अर्को पद हो हाम्रो प्रहरी जवान। यसमा जम्मा हाम्रो कतिवटा भन्दाखेरिमा 15वटा पदहरू रहेका हुन्छन्। 15 पद, 15 पदमध्ये 14वटा पदको चाहिँ दर्जानी चिन्ह रहेको हुन्छ र श्रेणीहरू विभाजन भएको हुन्छ भने कार्यालय सहयोगीकै हुँदैन। यसमा के के छ हेरौँ पहिले पदहरू। प्रहरीको कार्यालय सहयोगी कुचिकर भन्छ यसलाई, भान्से जे पनि होस्, कार्यालय सहयोगी अन्तर्गत एउटा प्रहरी जवान, पुलिस कन्स्टेबल, त्यसपछि प्रहरी सहायक हवलदार जसलाई पुलिस असिस्टेन्ट हेड कन्स्टेबल पनि भनिन्छ, एएससी, त्यसपछि प्रहरी हवलदार, पुलिस हेड कन्स्टेबल, त्यस्तै पुलिस सिनियर हेड कन्स्टेबल, प्रहरी वरिष्ठ हवलदार, assistant sub inspector of police ASI, प्रहरी सहायक निरीक्षक भनिन्छ जसलाई, sub inspector of police SI, प्रहरी नायब निरीक्षक भनिन्छ, senior sub inspector of police SSI जसलाई प्रहरी वरिष्ठ नायब निरीक्षक भनिन्छ, साथै पुलिस इन्सपेक्टर जसलाई प्रहरी निरीक्षक भनिन्छ, प्रहरी नायब परीक्षक deputy superintendent of police DSP भनिन्छ जसलाई, र त्यसपछि सुपरिन्टेन्डेन्ट पुलिस एसपी भनिन्छ, प्रहरी उपरीक्षक भनिन्छ नेपालीमा, अङ्ग्रेजीमा SP, SSP, senior superintendent of police SP, SSP चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक नेपालीमा, अङ्ग्रेजीमा DIG, deputy inspector of general police डिआइजिपीलाई नेपालीमा प्रहरी नायब महानिरीक्षक भनिन्छ भने additional inspector general of police एआइजीलाई चाहिँ हाम्रो प्रहरी अतिरिक्त महानिरीक्षक भनिन्छ भने प्रहरी महानिरीक्षकलाई चाहिँ inspector general of police IGP भनिन्छ। यी चाहिँ हाम्रा नेपाली र अङ्ग्रेजीमा रहेका पदहरू भए। प्रहरी महानिरीक्षक नेपालीमा, अङ्ग्रेजीमा चाहिँ आइजिपी इन्सपेक्टर अफ जनरल पुलिसको प्रथम चाहिँ हाम्रो थिए तोरण शमशेर जबरा। प्रथम आइजिपी तोरण शमशेर जबरा 2007 साल 11 महिना 28 गते भएका थिए र 2007 साल 11 महिना 30 गतेको दिन नै उहाँको चाहिँ त्यो पदबाट उनको जुन उमेर हद पुरा भएर रिटायर हुनुभएको थियो, हट्नु भएको थियो। त्यसपछि दोस्रो नम्बरमा चाहिँ नर शमशेर जबरा, तेस्रोमा ज्ञानबहादुर याक्थुम्बा, चौथोमा गोपाल शमशेर जबरा हुँदा हुँदै आएर हाम्रो 29औँमा चाहिँ धीरज प्रताप सिंह अनि 30औँमा चाहिँ बसन्त बहादुर कुँवर हुनुहुन्थ्यो अस्तिसम्म, सोमबारसम्म। र अहिले सोमबार दिनदेखि दीपक थापा ज्यू 31औँ आइजिपी भएर हाम्रो प्रहरी तर्फ आउनु भइसकेको छ। उहाँ चाहिँ आइजिपी बनेर दीपक थापा 31औँ प्रहरी महानिरीक्षक रहनु भएको छ। उहाँको दर्जानी चिन्ह चाहिँ धानको बालाभित्र।
डन्डा क्रस, खुकुरी डन्डा क्रस र दुई तारा रहेको हुन्छ, जुन राजपत्राङ्कितको विशेष श्रेणीमा पर्दछ। त्यस्तै प्रहरी अतिरिक्त महानिरीक्षक, यी कुराहरूलाई पनि हामीले प्रहरी सेवामा चाहिँ जम्मा तपाईँको 80,000 को हाराहारीमा प्रहरीहरू रहेका हुन्छन्। 80,000 सङ्ख्या चाहिँ प्रहरीमा रहेको पाइन्छ, भेट्टाइन्छ। हामीहरूले कलेक्सन गर्ने हो भने यसरी प्रहरीमा पनि के कतिको कार्यालय 2600 भन्दा बढी कार्यालयहरू रहेका छन् र 80,000 भन्दा बढी प्रहरीहरू कार्यरत छन् भनेर पनि यसको डाटाबेस रहेको छ। म हजुरहरूलाई त्यो पनि भन्छु। त्यतिखेर प्रहरी अतिरिक्त महानिरीक्षकलाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ भन्दाखेरिमा Additional Inspector of General Police भनेर पनि चिनिन्छ। Additional Inspector of General of Police AIG भनिन्छ, जसको उमेर हद चाहिँ 56 वर्ष हुन्छ र पदावधि चाहिँ 5 वर्ष। 5 वर्षसम्म एउटै पदमा रह्यो भने यो अवकाश लिन पाउँछ र 56 वर्ष उमेर पुगेपछि पनि यसको अवकाश लिन पाउने हुन्छ। प्रहरी महानिरीक्षकको 58 वर्ष अवकाश लिने उमेर हद र पदावधि चाहिँ 4 वर्ष रहने गर्छ। एआइजिपीको दर्जानी चिन्ह चाहिँ धानको बाला, खुकुरी डन्डा क्रस र एक तारा रहेको हुन्छ भने यो चाहिँ राजपत्राङ्कित विशेष श्रेणीमा पर्ने गर्दछ। प्रहरीहरू चाहिँ टोटल्ली हाम्रो देशभरिमा चाहिँ 2660वटा एकाइहरू रहेका छन्, जसमध्ये पुलिसहरू चाहिँ 79,540वटा थिए। प्रदेशमा 54,720 जना र सङ्घमा 24,820 जना गरेर टोटल्ली 79,540 जना चाहिँ हाम्रो देशभरिमा प्रहरीहरू कार्यरत छन्, जसमध्ये हाम्रो यी कुराहरू यसमा भइसक्यो है त। र प्रहरी नायब महानिरीक्षक, Deputy Inspector of General DIGP चाहिँ 56 वर्ष उमेर हुन्छ भने पदावधि 5 वर्ष, धानको बालाभित्र खुकुरी डन्डा क्रस, राजपत्राङ्कित प्रथम श्रेणीमा पर्नुहुन्छ। प्रहरी वरिष्ठ उपरीक्षक सिनियर सुप्रिन्टेन्डेन्ट अफ पुलिस 55 वर्ष उमेर हद र 6 वर्ष पदावधि रहेको हुन्छ। डन्डा क्रस, खुकुरी डन्डा क्रस सहित 3 तारा दर्जानी चिन्ह, राजपत्राङ्कित प्रथम श्रेणीमा पर्नुहुन्छ। साथै प्रहरी उपरीक्षक सिनियर सुप्रिन्टेन्डेन्ट अफ पुलिस उमेर हद 55 वर्ष, जसलाई एसपी भनिन्छ, 10 वर्ष चाहिँ पदावधि रहेको हुन्छ। डन्डा खुकुरीसँग दुईवटा तारा यसको दर्जानी चिन्ह, राजपत्राङ्कित द्वितीय श्रेणीमा पर्नुहुन्छ। साथै प्रहरी नायब उपरीक्षक 54 वर्ष उमेर हद रहेको हुन्छ। Deputy Superintendent of Police DSP भनेर भनिन्छ यसलाई। डन्डा खुकुरी डन्डा क्रससँग एक तारा, राजपत्राङ्कित द्वितीय श्रेणीमा डिएसपी। 53 वर्ष उमेर हद प्रहरी निरीक्षक, जसलाई इन्सपेक्टर पनि भनिन्छ, खुकुरी डन्डा क्रस हुन्छ, राजपत्राङ्कित तृतीय श्रेणीमा पर्छ। त्यस्तै प्रहरी वरिष्ठ नायब निरीक्षकलाई इङ्ग्लिसमा एसएसआई भनिन्छ, Senior Sub Inspector of Police, 52 वर्ष उमेर हद रहेको हुन्छ यसको, 3 तारा दर्जानी चिन्ह र राजपत्र अनङ्कित प्रथम श्रेणीमा पर्दछ। प्रहरी नायब निरीक्षक SI, Sub Inspector of Police, 52 वर्ष उमेर हद, दुईवटा तारा दर्जानी चिन्ह र राजपत्र अनङ्कित प्रथम श्रेणीमा यो पनि पर्दछ। प्रहरी सहायक निरीक्षक Assistant Sub Inspector of Police ASI, उमेर हद चाहिँ 51 वर्ष, एक तारा दर्जानी चिन्ह, राजपत्र अनङ्कित द्वितीय श्रेणीमा पर्ने गर्दछ। प्रहरी वरिष्ठ हवलदार पुलिस सिनियर हेड कन्स्टेबल 48 वर्ष उमेर हद हुन्छ। यो चाहिँ हाम्रो कुममा 3 धर्के फितासहितको एउटा ठाडो तेर्सो लाइन रहेको हुन्छ, राजपत्र अनङ्कित तृतीय श्रेणीमा पर्छ। त्यस्तै प्रहरी हवलदार पुलिस हेड कन्स्टेबल 48 वर्ष उमेर हद, 3 धर्के फिता रहेको हुन्छ। त्यस्तै प्रहरी सहायक हवलदार 2 धर्के फिता, Police Assistant Head Constable ASC भनेर पनि चिनिन्छ, 48 वर्ष उमेर हद, राजपत्र अनङ्कित तृतीय श्रेणीमा पर्दछ। त्यस्तै प्रहरी जवान पुलिस कन्स्टेबल 48 वर्ष उमेर हद हुन्छ, कुममा रिबन रहेको हुन्छ यस्तो कलरको, राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा पर्ने गर्दछ। कार्यालय सहयोगी 55 वर्ष उमेर हद भइ नै हाल्यो, कार्यालय सहयोगीको वर्दी मात्रै हुन्छ, चिन्ह दर्जानी चिन्ह हुँदैन, श्रेणीविहीन हुन्छ, यो यसरी रहेको छ। अब हामीले इङ्ग्लिस हेर्ने हो भने police constable, ASC, HC, HSC, ASI, SI, SSI, inspector, DSP, DSP पछि हाम्रो एसपी, एसएसपी, डिआइजी, एआइजी र आइजी भनेर यसरी श्रेणीहरू रहेका हुन्छन्। तीमध्ये सर्ट रिभिजन गर्ने हो भने प्रहरी जवान, प्रहरी जवानपछि सहायक हवलदार, हवलदार, वरिष्ठ हवलदार, सहायक निरीक्षक, प्रहरी नायब निरीक्षक, वरिष्ठ नायब निरीक्षक, निरीक्षक, नायब उपरीक्षक, त्यस्तै हाम्रो उपरीक्षक, वरिष्ठ उपरीक्षक, नायब महानिरीक्षक, अतिरिक्त महानिरीक्षक र प्रहरी महानिरीक्षक गरेर यसरी हाम्रो 15वटा पदहरू रहेका हुन्छन्। तीमध्ये 14वटाको मात्रै दर्जानी चिन्ह हुन्छ, एउटाको दर्जानी चिन्ह हुँदैन। अरू चाहिँ तीमध्ये राजपत्र अनङ्कितमा, यसमा चाहिँ हाम्रो राजपत्र अनङ्कितको 7वटा त्यो रहेको हुन्छ। राजपत्र अनङ्कितमा 7वटा, 4वटा पदहरू हुन्छन्, 7वटा श्रेणीहरू रहेका हुन्छन् त्यसमा पनि। यसरी चाहिँ हाम्रो दर्जा र दर्जानी चिन्हसँग सम्बन्धित भिडियोहरू रहेको थियो। यसलाई कण्ठस्थ पार्नुहोला। यसबाट कम्तीमा पनि 5 नम्बरसम्मको प्रश्न मजाले सोध्छ साथीहरू। भिडियो हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला। हवस् त, धन्यवाद।